नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल भदौ 9 गते बुधबार, भदौ कृष्ण पक्षको तृतीया तिथि, सन् 2021 अगस्त 25 तारिक।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
लयमा फर्किँदै एमाले, मंगिरमा महाधिवेशन, असन्तुष्ट 10 नेता ओली नेतृत्वको मूलधारमा फर्किए। नेपाल पक्षले भने ओली इतरको वाम एकता बनाउने।
सरकारी निकाय मातहतका 47 कोषको 81 अर्ब रूपैयाँ उपयोगविहीन, जम्मा भएको रकमलाई ठूला विकास निर्माणमा लगाउन सके उचित प्रतिफल आउने।
रोजगारी र अवसरको खोजीमा सहर केन्द्रित सोलुखुम्बुका युवा गाउँ फर्किए, कृषि र पशुपालनतर्फ अग्रसर।
गाउँमै बसेर कृषि चाहिँ अब गाउँमा साथीहरूले पनि गरिरहेका छन्, अब हामी पनि किन बाहिर जाने, यहीँ पनि हुँदो रहेछ भन्ने एउटा चाहिँ आत्मबलको साथ लिएर काम गर्दैछ।
अमेरिकी गुप्तचर निकाय र तालिबानबीच गोप्य वार्ता, बाइडेन प्रशासनको अहिलेसम्मकै उच्च स्तरीय भेटवार्ता भएको दावी।
र पाकिस्तान र वेस्ट इन्डिज बीचको टेस्ट श्रृङ्खला बराबरी।
काया कैरनमा अब खबरको सिलसिला। तत्कालीन नेकपाकै पाला चरमसुलीमा पुगेको विवादले अब बाटो तय गरेको छ। घनश्याम भूषाल सहितका असन्तुष्ट नेताहरू अब अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा एमाले बलियो बनाउने पक्षमा लागेका छन् भने माधव नेपाल नेतृत्वको दलले ओली इतरको वाम एकता बनाउने घोषणा गरेको छ। ओलीसँग असन्तुष्टि राख्दै आएका स्थायी कमिटिका 10 नेताले एमालेको पुरानै सांगठनिक संरचनाका आधारमा अघि बढेर एकता प्रक्रियामा सहभागी भएको बताएका छन्। अध्यक्ष ओलीले पार्टी एकता प्रक्रियामा सहभागी भएका फरक मत राख्ने नेताहरूलाई समेटेर बलियो पार्टी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 2075 साल जेठ 2 मा फर्किएकाले पूर्ववत जिम्मेवारी अनुसार महाधिवेशनमा जाने कार्यतालिका एमाले स्थायी कमिटि बैठकले पास गरेको छ। विगतमा फरक मत राखेका नेताहरू अब सम्मानजनक अवस्थामा एकताबद्ध पार्टीमा काम गर्ने बताएका छन्। पार्टीले नौ महाधिवेशनले मार्गनिर्देशन गरिअनुसार 10 बुँदे सहमतिका आधारमा अघि बढ्ने यो बैठकको मुख्य प्रतिबद्धता भएको एमाले उपाध्यक्ष भीम रावलले भन्नुभएको छ। अब सबै कुरा व्यवहारमा हेर्नुपर्छ, मुख्य कुरा 10 बुँदे कार्यान्वयन नै हो, त्यसैले नै पार्टी एकतालाई बलियो बनाउँछ उहाँले भन्नुभएको छ। नेपाल समूहमा रहेका मध्यमार्गी धारका नेताहरूसँगको सहमति अनुसार हिजो ललितपुरको च्यासलमा बसेको स्थायी कमिटि बैठकले 10 बुँदे प्रस्ताव कार्यान्वयन गर्ने निर्णय लिएको छ। त्यसका लागि उपाध्यक्ष रावल, महासचिव ईश्वर पोखरेल, उपमहासचिव विष्णु प्रसाद पौडेल र घनश्याम भूषाल, स्थायी कमिटि सदस्य सुरेन्द्र पाण्डे र लेखराज भट्ट रहेको कार्यदल बनेको छ। बैठकले महाधिवेशन र विधान सम्मेलनको मिति समेत तोकेको छ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन मंगिर 10, 11 र 12 गते काठमाडौँमा आयोजना गर्ने र त्यसअघि पार्टीका स्थानीय कमिटिलाई व्यवस्थित गर्न कार्तिक 6 गते ओडा र 9 गते देशैभरि पालिका अधिवेशन गर्ने निर्णय पनि भएको छ। त्यसैगरी मध्यमार्गी धारका नेताहरू संस्थापन पक्षमै रहन तयार भएका छन्। त्यसैगरी नेकपाबाट एमालेमा गएका पूर्व माओवादी नेताहरूको जिम्मेवारी यथावत राख्दै अगाडि बढ्ने निर्णय पनि भएको छ। एमालेमा विद्रोह गरी नेकपा एकीकृत समाजवादी पार्टी दर्ता प्रक्रिया थालेका माधव कुमार नेपालले चुनावमा वामपन्थी शक्तिहरू बीचको तालमेलको प्रस्ताव गर्नुभएको छ। आफ्नो पार्टी सके वाम लोकतान्त्रिक नभए वाम गठबन्धन बनाएर चुनावमा जाने पक्षमा रहेको नेपालको भनाइ छ। निर्वाचन आयोगले प्रस्तावित नेकपा एकीकृत समाजवादी र जनता समाजवादी लोकतान्त्रिक पार्टी दर्ता प्रक्रियाका लागि आज शनाखत गराउने भएको छ। प्रस्तावित नेकपा एकीकृत समाजवादी एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल नेतृत्वको हो भने लोकतान्त्रिक समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर नेतृत्वको हो।
राजनैतिक दलका औपचारिक अनौपचारिक कार्यक्रमहरू महँगा होटल रिसोर्टमा गर्नु सामान्य जस्तै भएको छ। यतिसम्म कि सरकार टिकाउनदेखि ढाल्न, दल गठन, विभाजनदेखि विलयसम्मका गतिविधिको आश्रयस्थल समेत होटल रिसोर्ट नै बनेका छन्। दलका यस्ता कार्यक्रम व्यवस्थापनमा हुने खर्च भने अपारदर्शी हुने गरेको छ। अझ स्वार्थ पूरा गर्न पद र शक्तिको लोभ देखाएर नेता कार्यकर्तालाई समूहगत रूपमा होटलमा पुर्याएर जबरजस्त थुन्नेसम्मका गतिविधि फस्टाउँदै जानु झनै लज्जाजनक हो। तर यसलाई दलहरूले गम्भीर रूपमा लिएका छैनन्। पछिल्लो पटक एमालेबाट अलग भई नयाँ दल गठन प्रक्रियामा रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफू निकटका केन्द्रीय सदस्य र सांसदलाई चन्द्रागिरी हिल्स रिसोर्टमा पुर्याउनुभयो। संविधान सभा मार्फत संविधान लेखन र व्यवस्थापिका संसद मार्फत सत्ता सञ्चालनका क्रममा दलहरूले विवाद समाधानका लागि थुप्रै बैठक बसे, तर बैठक स्थल भने तारे होटल र रिसोर्ट नै छानिएका थिए। पूर्व न्यायाधीश गौरीबहादुर कार्की व्यापारी र राजनैतिक दलको सम्बन्ध माफिया तन्त्र र दलालीका रूपमा विकास हुँदै गएको बताउनुहुन्छ। सरकार होस् वा दलले राजनैतिक महत्वका वार्ता, भेला र छलफलका लागि होटल रिसोर्ट रोज्छन्, खर्च भने जहिल्यै अपारदर्शी छ। राजनीतिमा रिसोर्ट संस्कृति शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
काठमाडौँ उपत्यकाका ठूला अस्पतालमा कोविड बिरामीका लागि छुट्याइएका आईसीयू एक हप्ता यता भरिन थालेका छन्। बेड नपाउन थालेपछि बिरामी भौतारिन थालेका छन्। विश्व स्वास्थ्य संगठनले कोविड बिरामीलाई उपचारमा सहज बनाउन अस्पतालमा बेड, आईसीयू, भेन्टिलेटर खाली छ कि छैन भनेर अनलाइनबाटै हेर्न सकिने वेबसाइटको विकास गरेर स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरेको थियो, तर अपडेट नहुँदा बिरामीले शास्ति भोग्ने गरेका छन्। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा रोजगारी र अवसरको खोजीमा शहर केन्द्रित सोलुखुम्बुका युवा गाउँ फर्किएर कृषितर्फ अग्रसर भएका रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले लयमा फर्किँदै एमाले, मंगिरमा महाधिवेशन, असन्तुष्ट 10 नेता ओली नेतृत्वको मूलधारमा फर्किए, नेपाल पक्षले भने ओली इतरको वाम एकता बनाउने, राजनीतिमा रिसोर्ट संस्कृति लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार नहुँदै सेनाले काठमाडौँ तराई फास्ट ट्र्याकमा हचुवाका भरमा ठेक्का लगाउँदा राज्यलाई 3 अर्ब 7 करोड 40 लाख रुपैयाँ घाटा भएको छ। 14 ठेक्कामा रकम भुक्तानी भइसकेपछि सेनाले आवश्यकता नै नभएको भन्दै ठेक्का रद्द गरेको थियो। महालेखा परीक्षकको कार्यालयले यसमा प्रश्न उठाएको छ। यसैबीच विभिन्न सरकारी निकाय मातहतमा स्थापित 51 कोषमध्ये 47 कोषको झण्डै 81 अर्ब रुपैयाँ रकम उपयोगविहीन भएर थन्किएको छ। महालेखा परीक्षकको 58औं प्रतिवेदन अनुसार विभिन्न कोषमा 80 अर्ब 63 करोड 30 लाख 19 हजार रुपैयाँ बेकामे भई बसेको छ। 2065 सालमै कुनै पनि निकाय अन्तर्गत कार्य सञ्चालन कोष रहेको भए बन्द गरी त्यो रकम खर्च गर्न अर्थ मन्त्रालयले निर्देशन दिए पनि त्यसको बेवास्ता समेत भएको छ। उपयोगविहीन भइरहेको रकमले 216 मेगावाटको माथिल्लो त्रिशुली ए जलविद्युत आयोजना वा भक्तपुरको दुवाकोटमा प्रस्तावित 1500 शैय्याको अन्तर्राष्ट्रिय स्तरको वीर अस्पताल बनाउन पुग्छ। बढी रकम थन्किनेमा नेपाली सेना कल्याणकारी कोष, नेपाल प्रहरी कल्याणकारी कोष, सशस्त्र प्रहरी बल कल्याण कोष, पत्रकार कल्याण कोष, वातावरण संरक्षण, छात्र शिक्षा कोष लगायत रहेको प्रतिवेदनमा उल्लेख छ। प्राय सबै कोषको स्टाटस एउटै रहेको पूर्व अर्थ सचिव शान्तराज सुवेदी बताउनुहुन्छ। कोषको रकमलाई सरकारले ठूला विकास निर्माणमा लगाउन सके उचित प्रतिफल आउने उहाँको भनाइ छ। माथिल्लो तामाकोशी सरकारी लगानीबाटै बनाइयो, यसले लगानी अनुसारको प्रतिफल दिन्छ, उहाँले भन्नुभयो।
कोरोना र निषेधाज्ञाका कारण धेरैको रोजगारी गुमेको छ। रोजगारी र अवसरको खोजीमा शहर केन्द्रित भएका सोलुखुम्बुका युवाहरू भने अहिले गाउँमै फर्किएर कृषि उद्यमतर्फ अग्रसर भएका छन्। सोलुखुम्बुबाट उज्यालो सहकर्मी सुभाष दर्नालको रिपोर्ट।
10 वर्षसम्म साउदी अरबको खाँडीमा पसिना बगाउनु भएका सोलु दुधकुण्ड नगरपालिका 10 सिसा खोलाका वीरबहादुर थापा मगर कोरोना संक्रमणपछि नेपाल फर्किनुभयो। कोरोनाकै कारण वैदेशिक रोजगार गुमाएर नेपाल फर्किनुभएका मगरले अहिले गाउँमै कृषि तथा पशुपालन व्यवसाय सुरु गर्नुभएको छ।
म चाहिँ तपाईँको 10 वर्ष बाहिर बसेँ अनि अहिले आएर तपाईँको अनि लकडाउनले फेरि बाहिर जानु पाएन। अहिले चाहिँ म गाउँमै बसेर कृषि चाहिँ अब गाउँमा साथीहरूले पनि गरिरहेको छन्, अब हामी पनि किन बाहिर जाने, यहीँ पनि हुँदो रहेछ भन्ने एउटा चाहिँ आत्मबलको साथ लिएर काम गर्दैछु।
घरेलु तथा साना उद्योग कार्यालय सोलुखुम्बुमा गएको आर्थिक वर्षमा दर्ता भएका 792वटा उद्योग मध्ये झण्डै 80% कृषिसँग सम्बन्धित छन्। माप्य दुधकोशी गाउँपालिका 6 का योगेश्वर खालिङ राईले गाउँमै हिमालयन नौलेख अर्ग्यानिक कृषि फर्म दर्ता गरी व्यवसाय सुरु गर्नुभएको छ। कोरोना संक्रमणले अन्य रोजगारमूलक क्षेत्रहरू थला परेपछि आफूले कृषि क्षेत्र रोजेको उहाँको भनाइ छ।
पेट पनि निकै गाह्रो तरिकाले पाल्नु पर्ने भइसके पछाडि के गर्ने भन्ने हेर्दै हेर्दै जाँदाखेरि अन्तिममा चाहिँ कुन चाहिँ रोज्ने भन्दाखेरि म कफी व्यवसायमा लागेको। तर हजुर कृषि क्षेत्र नै ठिक रहेछ, यो जे भन्दाखेरि आफ्नै व्यवसाय गर्नु चाहिँ उत्तम रहेछ।
कोरोना संक्रमणका कारण करिब 2 वर्ष यता विभिन्न व्यक्तिहरूले पेसा व्यवसाय गुमाएका छन् भने सहर बजारमा रहेका हजारौं युवा जनशक्ति गाउँ केन्द्रित भएका छन्। गाउँमा फर्किएका युवाहरू रोजगारीकै लागि कृषि तथा पशुपालनमा लाग्न थालेको बताउनुहुन्छ रातनाङ्गे बाख्रा फार्म काँकुका सागर तामाङ।
अब लकडाउन भएपछि चाहिँ अब यसो कतै जान, अब लकडाउनले गर्दा जान पाइएन, अनि गाउँमै यसो केही व्यवसाय गरेर बसु भनेर चाहिँ फर्म दर्ता गरेर यसो सानो व्यवसाय चाहिँ गरेर बसिरहेको छु अहिले।
घरेलु कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन महिनामा मात्रै दर्ता भएका 60वटा उद्योग मध्ये 42वटा कृषि फर्म रहेका छन्। फर्म दर्ता गराउने धेरैजना 45 वर्षभन्दा कम उमेरको रहेको कार्यालयको तथ्याङ्क छ। यो तथ्याङ्कलाई हेर्ने हो भने पनि कृषिमा लाग्ने युवाहरू अत्याधिक बढ्दै गएको घरेलु तथा साना उद्योग कार्यालयका उद्योग अधिकृत मेघराज बस्नेत बताउनुहुन्छ।
यो कोरोनाको लकडाउन भन्दा पछिल्लो अवधिमा चाहिँ विशेष गरी हाम्रो कार्यालयमा पनि यो उद्योग र वाणिज्य दर्तासँग सम्बन्धित फर्महरूको उल्लेख्य रूपमा वृद्धि हुने क्रम रहेको छ। त्यसै अनुसार चाहिँ नि युवा पुस्ताहरू एकदम आकर्षित भएर चाहिँ यसमा लागेको मैले देखेको छु। त्यसमा पनि विभिन्न क्षेत्रका चाहिँ फर्महरू दर्ता हुने क्रममा पनि विशेष गरी अहिले कृषि क्षेत्र र पशुपालनको क्षेत्रमा चाहिँ युवा पुस्ताहरू एकदम आकर्षित भएको देखिएको छ।
सोलुखुम्बुमा अन्य समयको तुलनामा कोरोना संक्रमणपछि कृषि फर्म दर्ता गराउने युवाहरूको संख्यामा 100% नै बढेको घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ। कोरोना संक्रमणपछि गाउँ फर्किएका युवाहरू कृषिमा सक्रिय हुँदा बाँझो जमिन खनजोत भएर हरियाली हुने सम्भावना बढेको छ।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा, प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। विगतका विभिन्न घटनाक्रमका कारण नेपाल आयल निगम भन्ने बित्तिकै सर्वसाधारणले व्यथिति शब्द सम्झिहाल्ने गरेका छन्। यहाँ नियुक्ति पाउने व्यक्ति निगम सुधारभन्दा आफ्नो स्वार्थपूर्ति गर्नेतर्फ लाग्ने गरेका कारण यस्तो अवस्था सिर्जना भएको हो। निगमको छवि दिन प्रतिदिन गिर्दै गएको सरोकारवाला बताउँछन्। निगमको नियामक निकायका प्रमुख व्यक्ति मन्त्रीले नै निगममा आफूखुसी विज्ञ नियुक्ति गर्दा संस्थानको साख गिरिरहेको हो। विज्ञ नियुक्तिमा पछिल्लो उदाहरण हुन् सहदेव बोगटी। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट बाहिरिँदै गर्दा पूर्व मन्त्री लेखराज भट्टले बुढीनन्दा नगरपालिका 5 बाजुराका बोगटीलाई निगम सञ्चालक समितिमा नियुक्त गर्नुभएको हो। विज्ञका रूपमा 2077 माघ 11मा नियुक्ति पाएका बोगटीसँग पेट्रोलियम क्षेत्रबारे भने ज्ञान छैन। राजनीतिक भर्ती केन्द्र बनाउँदा निगमको साख सुध्रिन नसकेको पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझा बताउनुहुन्छ। मन्त्रीहरूको स्वार्थमा निगममा सधैँ अयोग्य विज्ञ शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
वाणिज्य बैंकहरूले सेयर धितोमा कुल 81 अर्ब 25 करोड़ रूपियाँ ऋण प्रवाह गरेकोमा 720 जनाले मात्रै 35 अर्ब लिएका छन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार 43% भन्दा बढ़ी सेयर धितो कर्जा सीमित लगानीकर्तामा केन्द्रित भएको छ। चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र बैंकले एक व्यक्तिले एउटा बैंकबाट 4 करोड़ भन्दा बढ़ी सेयर धितो कर्जा लिन नपाउने व्यवस्था गरेको छ। यस्तै समग्र वित्तीय प्रणालीबाट 12 करोड़ रूपियाँ भन्दा बढ़ी ऋण लिन नपाउने व्यवस्था गरिएको छ। अहिलेसम्म 4 करोड़ रूपियाँ भन्दा बढ़ी सेयर धितो कर्जा लिने ग्राहकको संख्या 720 मात्रै रहेको नेपाल बैंकर्स संघले जनाएको छ।
गैर कानूनी रूपमा एक कम्पनीको सेयर खरिद गरेको आरोप लागेपछि नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले राजीनामा दिनुभएको छ। साधारण सेयर बिक्री गर्ने तयारीमा रहेको सर्वोत्तम सिमेन्टको 10,000 किता सेयर साउदले श्रीमतीका नाममा खरिद गरेको पाइएको छ। अर्थ मन्त्रालयका वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा प्रमुख दीर्घराज मैनाली समक्ष हिजो साउदले राजीनामा बुझाउनु भएको हो।
अब विदेशको खबर। अमेरिकी गुप्तचर निकाय सीआईए प्रमुख र तालिबानको उपनेता मुल्ला अब्दुल घनी बारादरबीच काबुलमा गोप्य भेटवार्ता भएको छ। अमेरिकी संघीय गुप्तचर निकाय प्रमुख विलियम बर्न्स र बारादरबीचको भेटलाई राष्ट्रपति जो बाइडेन प्रशासनको अहिलेसम्मकै उच्च स्तरीय भेटवार्ता मानिएको the Washington पोस्टले जनाएको छ। सीआईएले भने यसबारे कुनै पनि टिप्पणी र प्रतिक्रिया दिएको छैन। तालिबान समूहले काबुल कब्जा गरेपछि नयाँ सरकार गठनका बारेमा निरन्तर छलफल गरिरहेको छ। तालिबानले अफगानिस्तानमा समावेशी सरकार गठन गर्ने बताइरहेको छ। काबुल विमानस्थल र वरपरको अवस्था अहिले पनि अस्तव्यस्त छ।
अब खेल खबर। पाकिस्तान र वेस्ट इन्डिज बीचको टेस्ट श्रृङ्खला बराबरी भएको छ। दोस्रो टेस्टमा पाकिस्तान 109 रनले विजयी भएसँगै घरेलु टोली वेस्ट इन्डिजसँगको टेस्ट श्रृङ्खला बराबरी भएको हो। पहिलो टेस्टमा वेस्ट इन्डिज 1 विकेटले विजयी भएको थियो। पाकिस्तानले जितका लागि दिएको 329 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज 219 रनमा समेटियो। पाकिस्तानले दोस्रो पारीमा 6 विकेट गुमाएर 176 रन जोडेको अवस्थामा पारी समाप्तिको घोषणा गरेको थियो। पहिलो पारीमा 152 रनले अग्रता लिएको पाकिस्तानले समग्रमा कुल 328 रनको अग्रता लिएको थियो।
अब केही खबर संक्षेपमा। सर्वोच्च अदालतले संघीय कार्यालयहरूमा भएको दरबन्दी लुकाएर जबरजस्ती प्रदेश र स्थानीय तह पठाइएको भन्दै प्रशासनका 139 र लेखा समूहका 9 जना अधिकृतको समायोजन रद्द गरेको छ। अदालतले उनीहरूलाई संघको दरबन्दीमा समायोजन गर्न लोकसेवा आयोगको नाममा अन्तरिम आदेश दिएको छ।
वैदेशिक रोजगार विभागले इजरायल रोजगारीका लागि दिएका आवेदनहरूको छानबिन सुरु गरेको छ। विभागका अनुसार हिजोसम्म 7,979 आवेदन प्रक्रिया पूरा गरेको देखिएको छ।
सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई हटाउने र कुलमान घिसिङलाई त्यो पदमा ल्याउने निर्णयको सकल फाइल सर्वोच्चमा पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आदेश दिएको छ।
त्रिभुवन विश्वविद्यालयको जग्गामा चरम दुरुपयोग भएको छ। 3613 रोपनी मध्ये विभिन्न 19 संस्थाले झण्डै 1000 रोपनी जग्गा ओगटेका छन्। कतिसम्म भने प्राज्ञिक काममा लाग्नुपर्ने प्राध्यापकहरू समेत जग्गा दुरुपयोगमा सक्रिय छन्। यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
कर्णाली प्रदेशका विभिन्न जिल्लामा घुमन्ते जीवन बिताउँदै आइरहेका राउटे समुदायमा ज्यान गुमाउनेको संख्या बढ्न थालेको छ। उनीहरूले स्वास्थ्य जाँच गराउन नमान्ने गरेका खबर आजको नेपाल समाचार पत्र दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको।
धन पनि छैन, ऋण पनि छैन, खाइलाई बराबरी।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
लयमा फर्किँदै एमाले, मंगिरमा महाधिवेशन, असन्तुष्ट 10 नेता ओली नेतृत्वको मूलधारमा फर्किए। नेपाल पक्षले भने ओली इतरको वाम एकता बनाउने।
सरकारी निकाय मातहतका 47 कोषको 81 अर्ब रूपैयाँ उपयोगविहीन जम्मा भएको रकमलाई ठूला विकास निर्माणमा लगाउन सके उचित प्रतिफल आउने।
रोजगारी र अवसरको खोजीमा सहर केन्द्रित सोलुखुम्बुका युवा गाउँ फर्किए, कृषि र पशुपालनतर्फ अग्रसर।
अमेरिकी गुप्तचर निकाय र तालिबान बीच गोप्य वार्ता, बाइडेन प्रशासनको अहिलेसम्मकै उच्च स्तरीय भेटवार्ता भएको दावी।
र पाकिस्तान र वेस्ट इन्डिज बीचको टेस्ट क्रिकेट श्रृङ्खला बराबरी।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। काठमाडौँ महानगरपालिकाले कर उठाउन घर दैलोमा पञ्चेबाजासहित नाचगान गर्दैछ। कार्टुनमा महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य जस्ता देखिने व्यक्ति छन्। उनी निराश भएर बसेका छन्। कर उठाउन पञ्चेबाजा सहितको नाचगान गर्ने उनको जुक्तिले काम गरेको छैन अनि कर नउठेपछि निराश भएका उनी कर्मचारीलाई भन्दैछन्, यस्तो चटक देखाउँदा नि कर उठेन, त्यसो भए अब कर नतिर्नेको नाउँमा गाई जात्रै निकालौं। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।